यस्तो हो कि तपाईँको इन्डियाको कोरियनले भने होइनन्, होइन, एमएमए फाइटमा इन्डियाका होइन कोरियनले त्यो बच्चा हो भनेर रोएर माफी माग्नुपर्ने अवस्था आएको थिएन।
क्या। पक्कै पनि भनेको थिएँ। एमएमए फाइटमा दोस्रो तेस्रो राउन्डमै पनि पक्कै पनि आएको थियो।
वीर गोर्खालीको सन्तानमा यो देश गरिब यी नेताले बनायो हुन् के? हाम्रो पहिचान, हाम्रो स्वाभिमान, हाम्रो इतिहास, हाम्रो पुर्खाले बचाएको जुन अङ्ग्रेजहरूले पनि नसकेको देश होइन, यो कसले सक्छ त? त्यो रगत र त्यो जुनुन र त्यो जोस भन्ने कुरा रविन्द्रले देखाउँदैछन् के, होइन?
पक्कै पनि,
यहाँ नेताले बिगारेको देश होइन, हामीसँग के छैन भन्नु न, सबै छ नि त, सबै भएर पनि हामी गरिब छौँ, तर हामी व्यक्तिसँग त ताकत छ नि। रविन्द्रले तपाईँको 2 राउन्डमा चाहिँ नकआउट गरेर तपाईँको उसको चाहिँ हालत बेहाल गरे होइनन्, कोरियनको पनि हालत बेहाल गरे होइनन्, उसको पनि त्यही हालत हुन्छ।
पक्कै पनि, पक्कै पनि। अस्ट्रेलियाका कादिपको हालत पनि त्यही हुनेवाला छ।
मैले भने त सुन्नु न, कादिपलाई सुन्नु न, कादिपले अहिलेसम्म कुनै पनि एउटा पनि गेम हारेको छैनन्, लस छैन, उनी विन मात्रै छ होइन, झन्डै झन्डै 10 देखि 12वटा विन छ उनको होइन।
तर तपाईँ एउटा पनि म्याच हारेका छैनन् भनिएका छ होइन, पक्कै पनि, पक्कै पनि,
भने अब हाम्रो रविन्द्रको एउटा मात्रै लस छ, अरू त सबै विन छ।
पक्कै पनि।
त रविन्द्रलाई तपाईँ कम मान्नुहुन्छ भने तपाईँले त्यो अस्ट्रेलियाको त्यो को हो भने होइन?
अस्ट्रेलियाको कादिपलाई नेपालको बाघले यति बेला देखाइदिनेछ होइन।
मैले भने त रविन्द्र सुन्नु न, रविन्द्रसँग यस्तो तागत छ, यस्तो जुनुन छ, यस्तो नेपालीको हामी दर्शकहरूको माया, त्यो होटिङ र त्यो साथ र सपोर्ट उनले जहिले पनि दिमागमा बोकेर जान्छन् कि। मैले एकचोटि भेटेको थिएँ होइन, अनि तपाईँ यहाँसम्म पुग्नुभयो, बधाई छ, नेपालको नाम रोसन गर्दै हुनुहुन्छ भन्दाखेरि उसले के भन्यो भने, मलाई होइन सर, नेपालका दर्शक, नेपालका जनताहरूले आज मलाई यहाँसम्म पुर्याए, उनको साथ र सपोर्टले गर्दा म त्यो मुक्काहरू खाएको मलाई एक पनि फरक पर्दैन भन्छ क्या उसले। भने रविन्द्रले देशलाई एउटा प्रतिनिधित्व गरेर देशको माटो, देशको रगत र देशको अर्ग्यानिक र यो चिसो हावा र यो चिसो पानीको कसम रविन्द्रले त्यो तपाईँको अस्ट्रेलियन प्लेयरलाई पनि धुल चटाउँछन्। हेर्न जानुहोस्,
हामी त्यो दिन छिट्टै देख्नेछौँ।
मैले भने त हामी सपोर्ट गरौँ न, साथ दिउँ न, सबैले हौसला दिउँ न, सबैले भिडियो सेयर गरौँ, सबैले सपोर्ट गरौँ, सबैले भिडियो गरौँ। एउटा वीर गोर्खालीको सन्तान आज त्यो ठाउँमा पुग्दैछ भने यहाँ हामीले सबैले सपोर्ट गर्ने हो क्या।
पक्कै पनि,
अब हामी सबैले सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, हौसला दिनुपर्छ होइन। त्यत्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हिजो चाइनाको कुन कुन प्रान्तबाट त्यहाँ हेर्न गएर रविन्द्र त्यत्रो हुटिङ देख्नु भएको थिएन।
पक्कै।